यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
हेर्नु पऱ्यो फेरि खुसी नै छु।
अब बुहारी हुनुहुन्छ हजुरले?
नमानेपछि अब के गर्नु, मानेन।
ए तपाईँहरूले भन्नु चाहिँ भएको धेरै।
भनेको घरमैले घरमैले भन्न अब मान्दैन।
अब खुसी नै छौँ। अब दाजु पनि एक्लो हुनुहुन्थ्यो होइन, अब ल्याउनै पर्ने पनि हो, ल्याउनु भएको छ, ठिकै छ।
हजुर
अब आएर अब बसेर राम्ररी अब गरेर खानु चाहिँ पऱ्यो होइन। पछि अब उँधो गएर भाउजूसँगै मिलेर पसल खोलेर अब बिहा गर्नुभएको रहेछ।
हजुर।
हजुर, अब बिहा गर्नुभएको छ दाजुलाई अब होइन, राम्रोसँगले अब दाजुको नि घरजम होस्, अब धेरै वर्ष टिकोस्, हामीले पनि अब दाजु भाउजूको उन्नति प्रगति हेर्न पाइयोस्, देख्न पाइयोस् होइन। छैन, हामी कुरा अब त्योभन्दा अगाडि पनि अब दाइ कहाँ जान्छ के गर्छ भनेर अब हामीसँग त्यति अब धेरै आएर बोली पनि नराख्ने होइन। घरमा ल्याउनु चाहिँ भएको छैन होइन, हामीले पनि देखेको छैनौँ घरमा चाहिँ। अब हामी अब यहीँ वल्लो पल्लो घर हो होइन, देखेको छैन। अब फल्नासँग चाहिँ अब बिहा गर्न आँटेको रहेछ भनेर चाहिँ अब भनिराख्नुहुन्थ्यो होइन। त्यही पनि हामीले सोद्धाखेरि होइन होइन भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विनायक टिभी र साथमा छु म विजय साम्पाङ। आज म हेर्ने कथाबाट विश्वभरि भाइरल हुनुभएका प्रकाश तामाङज्यूको घरमा आएको थिएँ, तर उहाँलाई घरमा भेटिएन र बुवा आमा मात्रै हुनुहुँदो रहेछ। त्यसपछि उहाँकै सरोदर भाइ कान्छा भाइको घरमा छु आज म, र उहाँको कान्छा भाइसँग प्रकाश तामाङको बारेमा थोरै भलाकुसारी गर्नेछौँ, कुराहरू गर्नेछौँ। र यसको कारण के छ भने उहाँले चाहिँ भर्खरै दाम्पत्य जीवन सुरुवात गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले उहाँको बारेमा कस्तो छ, के छ होइन, कहिले बिहे गर्नुभयो, के छ भन्ने कुरा चाहिँ उहाँको भाइसँग कुरा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीसँग हुनुहुन्छ प्रकाश तामाङज्यूको कान्छा भाइ हुनुहुन्छ। कार्यक्रममा स्वागत छ हजुरलाई, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
हजुरको नाम चाहिँ सोधिहाल्यो?
मेरो भक्तबहादुर तामाङ हो।
भक्तबहादुर। सन्चै हुनुहुन्छ?
हजुर ठिकै छौँ अहिलेसम्म, अब सन्चै छौँ भनौँ न।
राम्रै छ होइन हजुर? चलिरहेको छ दिनचारीहरू।
हजुर।
प्रकाश तामाङले चाहिँ अब बिहे गर्नुभयो भन्ने चाहिँ विभिन्न सोसल मिडियाहरूमा आइरहेको छ, यसमा के छ? तपाईँहरू विज्ञ अनभिज्ञता के हुनुहुन्छ यसमा?
अहिले म पनि भर्खरै मात्रै अब फेसबुक हुँदै यसो हेर्दैछु देख्दैछु होइन। अब पहिला अलिअलि त अब सुन्नमा त आएको थियो होइन, हाम्रो प्रकाश दाइ चाहिँ फल्नासँग चाहिँ अब बिहा गर्न आँटेको रहेछ भनेर चाहिँ अब भनिराख्नुहुन्थ्यो होइन। त्यही पनि हामीले सोद्धाखेरि होइन होइन भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो। पछि उहाँ यहाँ घरबाट पनि उता धरान इटहरीतिर कता यसो काम गर्छु के के भन्दै जानुभएको रहेछ। अनि उहाँले उधौरै उतै बिहा गर्नुभएको रहेछ भन्ने चाहिँ अहिले चाहिँ हामीलाई पनि थाहा भयो।
हजुर। ए यहाँ घरमा ल्याउनु भएको चाहिँ होइन,
के घरमा ल्याउनु चाहिँ भएको छैन होइन, हामीले पनि देखेको छैनौँ घरमा चाहिँ। अब हामी अब यहीँ वल्लो पल्लो घर हो होइन, देखेको छैन। अनि अहिले हामीले पनि सामाजिक सञ्जाल हुँदै अब फेसबुक हुँदै हेर्दाखेरि भर्खर देख्दैछौँ ल्याउनै भएको रहेछ भन्ने चाहिँ अनि अहिले हामीलाई पनि थाहा भयो।
तपाईँहरूको फोन कन्ट्याक्ट भएको छैन,
छैन, अहिले कन्ट्याक्ट पनि भएको छैन, हामी बोलेको पनि छैनौँ।
जो सामाजिक सञ्जालबाटै तपाईँहरूले पनि थाहा पाउनुभयो।
हजुर, सामाजिक सञ्जाल छैन, हामीले गरेको छैन, अहिले बोलेकै छैनौँ।
त्यसपछि दाजुलाई कल गर्नु भएको छ? छैन। भनेपछि भाउजू त तपाईँहरूले चिनिराख्नै भएको क्या हो?
हजुर देखिराखेकै हो, चिनेकै भाउजू रहेछ।
पुरानै गाउँले हुन् कि क्या हो?
हजुर गाउँले नै नजिकैको हुनुहुँदो रहेछ। अब उहीँ ल्याउनु, अब पहिल्यै पनि हामीलाई उहीँ ल्याउँछ कि जस्तो चाहिँ लागेको थियो कता कता होइन, यसो सोद्धाखेरि होइन भन्ने खालको कुरो गर्नुहुन्थ्यो, तर उहाँ नै रहेछ भन्ने चाहिँ अहिले अब पक्का भयो।
अहिले आएर पत्ता लाग्यो।
हजुर।
अब के छ उहाँलाई बोलाउने तपाईँहरूको कार्यक्रम होइन, अब तामाङ संस्कृति अनुसार भेट्याउने कार्यक्रमहरू के रहेको छ?
अब बोलाउनु चाहिँ अब बोलाउँछौँ हामी होइन, तर उहाँहरू आउनुहुन्छ हुन्न त्यो चाहिँ अब उहाँहरूकै ठाउँमा छ होइन। उहाँहरू अब हामी अब यसरी बिहा गऱ्यौँ, हामी यतै बस्छौँ, यतै अब बस्छौँ, यसो घरमा ओहोरदोहोर गर्छौँ भन्नुभयो भने अब उहाँहरूकै अब कुरा हो होइन। अब हामी घर परिवारले चाहिँ अब ठिकै छ, बिहा गर्नुभएको छ, आउनु, घरमा बस्नु, बाआमासँग अब जे जस्तो भए पनि यतै अब गर्नुपर्छ भन्ने कुरा हो हाम्रो परिवारबाट चाहिँ
हजुर, उहाँले त विभिन्न मिडियाहरूमा म बिहे गर्दिनँ भनेर धेरै मिडियामा भन्नुभएको थियो।
भन्नुहुन्थ्यो। भन्दा चाहिँ अब अहिले आएर
बिहेको कुरा निकाल्यो कि उहाँ त रिसाइहाल्नुहुन्थ्यो नि त।
हो हामीले पनि तपाईँको बिहा गर्नुपर्छ दाइ, अब यसो कतै यसो भाउजू खोज्नुपर्छ भन्दाखेरि ए त्यस्तो कुरो नगर, अब अहिले पछि नै विचार गरौँला भन्थ्यो। भरे अब उता अर्को भाउजू अब ल्याउन आँट्नु थियो चाहिँ क्या हो होइन।
ए जस उता सम्बन्ध चाहिँ बढ्दै थिएछ।
हजुर त्यही थिएछ क्या हो, र अहिले अब उहीँ ल्याउनु भएछ।
अब भर्खरै अब हामीले नि फेसबुक हुँदै हेऱ्यौँ होइन, देख्यौँ।
हजुर
अनि तर अहिले हामीले सोधेको छैनौँ, सोधेको पनि छैनौँ, कन्ट्याक्ट पनि गरेका छैनौँ। अब बाआमालाई चाहिँ को त फोन गर्नुभएको होला, बोल्दै हुनुहुन्छ होला। हाम्रो दाजुभाइबाट चाहिँ ल्याउनु भएछ, कता हो के हो भनेर त्यो सोधेको चाहिँ छैनौँ हामीले अहिले।
हजुर, जे होस् अब भाउजू ल्याउनु भयो, खुसी त हुनुहुन्छ नि?
अब खुसी नै छौँ। अब दाजु पनि एक्लो हुनुहुन्थ्यो होइन, अब ल्याउनै पर्ने पनि हो, ल्याउनु भएको छ, ठिकै छ।
हजुर,
अब आएर अब बसेर राम्ररी अब गरेर खानु चाहिँ पऱ्यो होइन, बस्नु चाहिँ पऱ्यो।
त्यही त, अब भर्खरै केही समय अगाडि मात्रै उहाँले चाहिँ मोरङको उर्लाबारीमा होटल किन्नुभयो भन्ने समाचारहरूमा आएको थियो।
हजुर हजुर, मैले पनि पहिला अब मलाई पनि थाहा थिएन होइन, उहाँ त्यता गएर त्यतिसम्म गर्नु भएको रहेछ होइन। उहाँ अब दुईजनै मिलेर भनौँ न, भाउजू अहिले ल्याउनु भएको भाउजूसँग अहिले पछि आएर हामीले पनि अब त्यो मिडियाहरूबाट पनि र पछि मैले उहाँ गइकन एउटा भिडियो सानो हेरिरहेको थिएँ क्या, प्रकाश तामाङले चाहिँ ल यहाँ यसरी सानो पसल खोल्नु भएको छ मोरङ पथरी खै के भन्ने ठाउँमा भनेर चाहिँ लगाइरहेको थिएँ, मैले थोरै हेरिरहेको थिएँ।
हजुर
अनि कोसँग के गरेर पसल खोलो भन्ने चाहिँ त्यो मलाई त्यति राम्रो जानकारी थिएन। अहिले पछि आएर अब बिहा गर्नुभएछ, उहाँ भाउजूसँग नै गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
हजुर, ए उहाँले त्यतिखेर नै बिहे चाहिँ गरिसक्नु भएको रहेछ,
त्यतिखेर नै लिएर गएको रहेछ भन्ने चाहिँ हामीलाई पनि अहिले आएर थाहा भयो भनौँ न।
थाहा भयो।
हजुर,
त्यस पछाडि तपाईँहरूको कुराकानी भएको थिएन?
छैन छैन, हामी कुरा अब त्योभन्दा अगाडि पनि अब दाइ कहाँ जान्छ के गर्छ भनेर अब हामीसँग त्यति अब धेरै आएर बोली पनि नराख्ने होइन। उहाँ अब हजुर धेरै गफ गरिरहनु पनि अब उहाँले अलिक मन नपराउने त्यो भएको हुनाले हामी पनि दाजुभाइमा त्यस्तो धेरै कुराहरू भइरहन्थेन होइन।
सोझो मान्छे होइन? हजुर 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 हजुर
उहाँ आउँथ्यो घरमा, अब कामहरू गर्नुहुन्थ्यो, अब हामी नि आफ्नो कामले अब कता पुगिहालिन्थ्यो होइन।
हजुर
अनि अब सँगै अब कहिलेकाहीँ अब भेटघाट भएको बेलामा बोलिन्थ्यो। अनि अब के कता के गर्नुहुन्छ दाजु, त्यतै घरतिर हो, अब घरतिरै होला भन। पछि अब उँधो गएर भाउजूसँगै मिलेर पसल खोलेर अब बिहा गर्नुभएको रहेछ
हजुर। अघि पनि मैले देखेको थिएँ पुरै मल चाहिँ आफूभन्दा ठुलो मल पल्टाउँदै हुनुहुन्थ्यो। अब यो त फेरि बिरामी बल्झ होला नि त आमा, गाह्रो होला त।
बिराम बल्झिनु खोज्छ नि हो, बल्झिनु खोज्छ। बिराम बल्झिनु, दबाई खाँदैछ, अब दबाई सकेपछि जानुपर्ने फेरि।
त्यही त, अब प्रकाश तामाङलाई कि पैसाकै कमी भएर पो हिँड्नु भएको हो कि के होला त आमा बुवा?
खोइ
के यसमा के छ तपाईँहरूको राय सल्लाह विचार?
खोइ विचार के छ उनीहरूले उही जान्दछ,
खर्च त अलिअलि थियो नै होला।
उही थियो उही जान्दछ, अब के भन्नु हामीले।
भनौँ न।
होटल खोल्नु भएछ, पहिला जुत्ता पसल पनि काठमाडौँमा खोल्नु भएको थियो, त्यसपछि जुत्ता पसलपछि फेरि होटल खोल्नुभयो।
हजुर हजुर हजुर, अहिले होटल खोलेर खै बस्नु भएको रहेछ। अब के गर्नुहुन्छ हेरौँ, अब बिहा पनि गर्नुभएको रहेछ।
अब चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले बोलाउँदै हुनुहुन्छ।
हजुर, अब बिहा गर्नुभएको छ, ल ठिकै छ, अब आउनु घरमा यताउता अब भन्ने कुरा हो हाम्रो होइन। उहाँहरू अब आउने नआउने चाहिँ अब उहाँहरूकै ठाउँमा छ, त्यो चाहिँ अब उनीहरूसँग अब के कसो हुन्छ होइन, हामीले चाहिँ सल्लाह लिने मात्रै हो।
हजुर हजुर,
अब के गर्नुहुन्छ।
अब जे होस् त्यही त, अब तपाईँहरूको संस्कृति अनुसार त अब भित्र्याउनु पर्यो। अब आमा बुवासँग सरसल्लाह गरेर चाहिँ तपाईँहरूले कल गर्नुहुनेछ।
हो
त्यहाँदेखि अब नबोल्ने नबोल्ने, तँलाई बोल्दा रिस उठ्दो रहेछ भनिएको थियो।
अहिले त राम्रै बोल्यो त,
अहिले त राम्रै बोल्यो।
ए भर्खरै फोन गर्नुभएको उहाँले?
आज अहिले साइलाले हातमा बोकेकोले फोन गरेँ,
आमा पनि बोल्नुभयो?
बोलेन म त।
ए बुवा मात्रै बोल्नुभयो।
मैले मात्रै बोल्यो।
हजुर
अब दाम्पत्य जीवनको शुभकामना दिँदै
हजुर हजुर, अब बिहा गर्नुभएको छ दाजुलाई अब होइन, राम्रोसँगले अब दाजुको नि घरजम होस्, अब धेरै वर्ष टिकोस्, हामीले पनि अब दाजु भाउजूको उन्नति प्रगति हेर्न पाइयोस्, देख्न पाइयोस् होइन। त्यही हो हाम्रो चाहिँ। अब दाजुलाई अब के भन्नु, अब वैवाहिक जीवनको शुभकामना है।
शुभकामना भन्न चाहनुहुन्छ।
हजुर
हवस् त हजुर, समय र संवादको लागि धन्यवाद हजुर।
हजुर हजुर, धन्यवाद।
हस्
भाईरल भन्नेको नाममा आउँदाखेरि यसो गरी फोटो खिचेर उसले अर्कै कुरो थिएछ नै।
हजुर। ए तपाईँहरूले यो कुरा अब बुढेसकालमा सहारा प्रकाश तामाङ यत्रो वर्षमा 35 वर्ष हराएर आउनुभएको थियो।
हजुर,
अब फेरि त्यसरी अब गइसक्नु भएपछि अर्काले लगिसक्नु भएपछि तपाईँहरूलाई त धेरै गाह्रो हुने भयो नि त आमा बुवा। आमाको धारणा के छ?
त्यही त,
गाह्रो त पऱ्यो यहाँ काम गर्नुलाई।
मान्छे भेटिँदैन, मान्छे लाउ भन्छ, मान्छे भेटिँदैन,
मान्छे लाउ भन्छ, अब हामीले कसरी लाउनु, बिना रकममा लाग्दैन है। चाहियो हाताहाती अहिलेको जमानामा
मान्छे भेट्नु मुस्किल छ क्या।
मान्छे भेट्नु मुस्किल। 500
सबै स्कुले
रोज चलिरहेको छ, त्यो 500मा पनि मान्छे भेट्नु तर्को छ।
हजुर,
मान्छे भेट्दैन।
अनि अप्ठ्यारो छ।
त्यही त, अब यत्रो बारी छ अब होइन, अब प्रकाश तामाङले चाहिँ बुवा आमालाई पालेर बस्नु भनेर यत्रो घर बनाइदिनु भयो हाम्रो माननीय मन्त्री सुदन किराँतीज्यूले अगुवाई गरेर होइन, अब सबै दर्शकहरूले विभिन्न खर्च उठाएर यत्रो बनाइदिनु भयो घर, अब यत्रो बारी दिनुभयो हाम्रो कृष्ण कुमार दाजुले, कृष्ण कुमार राईज्यूले।
हजुर,
अब यो घर बारी सम्हाल्ने मान्छे त भएन नि त आमा बुवा, अब के गर्ने होला?
भएन।
सक्नु गाह्रो पर्यो। अनि मैले भन्यो
हजुर, बाँझो राख्नु त भएन होइन बुवा आमा?
भएन।
ल अब 4000 जस्तोको सुन्तला बिरुवा लगाइसकेको छ,
बिरुवा छ।
ए लगाइसक्नु भएको छ?
लगाइसकेको छ। अनि यो बिरुवालाई बिसम्बर हुन्छ, चगर गरौँ। अब सरकारले यिनीहरूले सबै सुजानले यो यिनीहरूले सबैले दिएको आमा बाउ पाल्छु भनेर तैँले आङमार पनि लिएको। अनि यो सुन्तला बिरुवा मलजल गरौँ, स्याहार सम्हार गरौँ, त्यो 1-1.5 लाख रुपियाँ त यो सुन्तलाले बोकिहाल्छ।
हजुर,
जग्गा जमिनको पनि राम्रो सम्पर्क हुन्छ। सुन
अस्तिदेखि नै जान्छु नै भनेको थियो,
आमाले भन्नुहोस् त। ए आमालाई जान्छु नै भनिराखेको थियो।
झरी
जान्छु नै भनेको।
जान्छु नै भने
अनि त्यही त, अब 35 वर्षपछि भेट्नु भएको छोरा अब फेरि अब आमा बाउ पाल्ने भनेर चाहिँ उहाँ अब यस्तो गरेर बस्नुभएको, घर जग्गा दुनियाँभर लिएर, अब त्यसरी हिँडिसकेपछि त आमा बुवाको मनमा त पिर पर्यो।
गाह्रो भयो, गाह्रो।
पिर पर्यो नि।
आमा यस्तो बिरामी हुनुहुन्छ, अब आमालाई त फेरि महिना 2 महिना 3 महिनामा अब हस्पिटल लगिरहनु पर्छ।
अस्ति
जजाइरहनु पर्ने, के के किनेर खाँदै सकिजान्छ।
ठिकै छ त्यो त।
अब टिउन टाउन किन्नु पर्यो नु, अब नहेरे पो त्यो। अब सरकारले दियो, अब भोलि पर्सि त्यो सुजनले यस्तो दिएको यस्तो गर्नुहोस्। पहिला तेरै मुखले त्यत्रो पञ्चको अगाडि, त्यत्रो ठुल्ठुलो मान्छेको अगाडि आमा बाबुसँगै बस्छु, आमा बाबु पाल्छु, अब म कहीँ जान्न भनेको हो कि होइन भन्नाले हो नि। अब यो जग्गा के हुन्छ, त्यसै बाँझो न बेच्नु मिल्ने न के हुने, त्यसै बाँझो छोड्नु
अब यसमा अब हाम्रो आमाको चाहिँ धारणा के छ?
भनेर मैले कुरा पनि गर्दिनँ।
अब छोरा आएर सँगै बसिदियो हुन्थ्यो भन्ने छ कि अब
क्या अब सकिन्जेल गर्नुपर्छ नि, अब के गर्नु र,
जेठा छोराले बुहारी लिएर बस्ला भन्दा त अब छोडेर सहरतिर कुद्नुभयो,
कुद्यो अब के गर्नु र।
अब के छ अब बुहारी लिएर घरमै बसोस् भन्ने हजुरको चाहना छ कि अब बाहिर बाहिर कुदोस्, के भन्नुहुन्छ हजुरले?
चाहना त थियो नि, नमानेपछि अब के गर्नु, मानेन।
ए तपाईँहरूले भन्नु चाहिँ भएको धेरै।
भनेको घरमैले घरमैले भन्न अब मान्दैन, हेर्नु पऱ्यो फेरि।
ए यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छु,
अब बुहारी नै अब उताबाट कमाइ जम्मा गरेर पठाइदियो भने तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छु।
ल हुन्छ, हस् त आमा बुवा, अब ल एकदम दुःख दिउँ, समय र संवादको लागि हजुरलाई धन्यवाद।
हजुर हजुर ल है, हजुर हजुर।
ल ल ल ल ल।
हस्।